साथै हार्दिक स्वागत गर्न चाहन्छौँ गुड न्युज एफएम बसिराख्नुभएका सम्पूर्ण श्रोतालाई पुनरुत्थान विशेष कार्यक्रममा र पुनरुत्थान विशेष कार्यक्रम लिएर र म अब्राहम उपस्थित भइसकेका छौँ,
म ज्ञानु र अबको लगभग 1 घन्टा हामी तपाईँहरूलाई साथ दिनेछौँ र 1 बजेदेखि 2 बजेसम्म यो पुनरुत्थान विशेष कार्यक्रम गरिरहेका छौँ र क्रुसमा बलिदान पुनरुत्थानमा विजयी भन्ने कुरालाई पनि हामीले बारम्बार तपाईँहरूको बिचमा भनिरहेका छौँ।
होइन?
र आज भने हामी दुवै तपाईँहरूलाई साथ दिन गइरहेका छौँ। आज गुड फ्राइडे पनि रहेको छ होइन?
र गुड फ्राइडे रहेको छ र यो हाम्रो लागि एकदमै खुसीको दिन पनि हो, किनभने हामीले भन्दै आएको कुरा चाहिँ के भने प्रभु येशू ख्रीष्ट कुनै पनि मान्छे एउटा देशको लागि शहीद होला, अर्को मान्छे कुनै देशको लागि शहीद होला, तर प्रभु येशू ख्रीष्ट चाहिँ नि सारा संसारका मानिसहरूको निम्ति मर्नुभएको दिन, यो कुरालाई नै हामी गुड फ्राइडे भन्छौँ। अनि कतिले प्रश्न सोध्नु होला, कसरी गुड फ्राइडे हुनसक्छ, होइन? यो त दुःख फ्राइडे हुनसक्छ नि, स्याड फ्राइडे हुनसक्छ नि, तर खुसी चाहिँ यो कारणले हो कि सारा मानिस मर्नुपर्ने ठाउँमा एकजना मानिस बलि हुनुभयो, त्यो हो।
र उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँ निर्दोष हुनुहुन्थ्यो होइन, एकदम भनौँ न दोषरहितको हुनुहुन्थ्यो र उहाँले कुनै पनि अपराधहरू गर्नुभएको थिएन। हामीलाई यो पनि लाग्न सक्छ जस्तो के चाहिँ गर्नुभएछ र उहाँले क्रुससम्म झुन्डाइयो होला भनेर होइन। संसारमा अहिले हामीले देखिरहेका हुन्छौँ विभिन्न देशहरूमा चाहिँ मृत्युदण्ड दिने चलनहरू पनि छ होइन।
दिने छ
त्यो चाहिँ एकदमै ठुलो अपराधहरू गर्यो अथवा त्यहाँको नियमभन्दा विपरीत गयो भने चाहिँ कतिवटा त्यो रुल ब्रेक गर्यो भने चाहिँ यो भयो भने चाहिँ मृत्युदण्ड दिने अथवा झुन्डाइदिने होइन।
अथवा क्रुसमा टुङ्गाइने गरिन्छ, तर येशूलाई चाहिँ बिना निर्दोष मान्छेलाई, दोषरहित मानिसलाई नै झुन्डाइयो। किन भन्दाखेरि यो कुरा यशायाको पुस्तकमा अगाडि नै भविष्यवाणी गरिसकेको थियो। हेर्नुहोस्, एउटा कुरा तपाईँ र मैले के थाहा गर्नुपर्छ भने कुनै पनि मानिसको जन्म पनि थाहा हुँदैन, मृत्यु पनि थाहा हुँदैन, तर येशूको चाहिँ यी सबै कुराहरू अगाडि नै बाइबलमा लेखिसकेको थियो। उहाँ जन्मिनुभन्दा अगाडि नै यी कुराहरू लेखिसकेको थियो। जस्तो येशूको जन्म यसरी हुनेछ, यहाँ हुनेछ, यसको कोखबाट हुनेछ, सबै लेखेको थियो। अनि यसरी उहाँ मर्नु हुनेछ, होइन, यसरी मार्नेछन् मान्छेले, यस्तो यस्तो हुनेछ भनेर पनि लेखेको छ। र उहाँ मरेको तेस्रो दिनमा बौरी उठ्नुहुन्छ भन्ने कुरा पनि लेखेको छ। त्यो भएर मानिसको मृत्यु होइन र येशूको मृत्युमा आकाश पाताल फरक छ।
अझ संसारमा अब जतासुकै भनौँ न विश्वभरि नै गुड फ्राइडे भनेर यो फ्राइडेलाई चाहिँ विशेष रूपमा लिइन्छ होइन। तपाईँहरूले अहिलेको समयमा हेर्ने हो भने विभिन्न किसिमका पोस्टहरू अथवा भनौँ विभिन्न किसिमको लेखहरू हामीले देखिरहेका छौँ। तर येशू ख्रीष्टको मृत्युसँग जोडिएको छ यो गुड फ्राइडे चाहिँ। र अघि अब्राहमले भनिसक्नु भएको छ किन चाहिँ यो गुड भयो, किन ब्याड भएन भनेर होइन, खराब किन भएन, असल चाहिँ किन भयो भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। अनि येशू ख्रीष्टको मृत्युमा चाहिँ सारा संसारको मानिसहरूको उद्धार छ, मुक्ति छ। त्यो कारणले गर्दा विशेष छ यो शुक्रबार चाहिँ।
यतिखेर म बाइबलकै बारेमा प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै यशायाको पुस्तकमा चाहिँ यो कुराहरू पनि लेखेका हामी पाउन सक्छौँ। यशाया 53 को 4 पददेखि उता हेर्दै गयौँ भने यसरी लेखेको छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। होइन, यो कुरा एकदमै महत्त्वपूर्ण कुरा। उसको कोर्राको चोट, यति धेरै कोर्रा, यति धेरै दर्द उहाँले भोग्नु भयो नि, त्यो चाहिँ तपाईँ र म निको हुनको लागि थियो क्या। अनि यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। जस्तो मैले एउटा गीत लेख्दै थिएँ भर्खरै, यो कुरालाई सम्झेर मलाई एकदमै त्यो लाग्यो है, मेरो लागि मेरो लागि येशूले भन्ने भयो। भने मैले एउटा गीत सम्झिँदै थिएँ, लेख्दै थिएँ, जताततै चोटै चोट थियो कतै थिएन जाति, जताततै चोटै चोट थियो कतै थिएन जाति, मै पापीको निम्ति येशूले बलिदान त्यो क्रुसमा लागि भन्ने थियो एउटा, होइन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, यो दुःख, यो कष्ट, यो पीडा चाहिँ तपाईँ र मेरो लागि थियो, किनभने हामीले त्यति धेरै पाप गरेको थियौँ क्या, होइन। त्यो पापको मूल्य चाहिँ उहाँले चुकाउनु भएको तपाईँ र मेरो निम्ति।
र उहाँले जुन प्रकारको मूल्य चुकाउनु भएको छ र आज हामी स्वतन्त्र भएका छौँ होइन। उहाँको मृत्युमा, उहाँको त्यो भनौँ न पीडामा चाहिँ तपाईँ र म चाहिँ स्वतन्त्र भएका छौँ।
तपाईँ र म चाहिँ एउटा भनौँ न निर्दोष भएका छौँ, दोषरहित बनाउनको निम्ति उहाँले त्यो काम गर्नुभएको छ। त्यो कारणले गर्दा तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हामीलाई सुनिरहनु भएको छ, आज चाहिँ गुड फ्राइडेको विषयमा हुन त तपाईँले आफ्नो मण्डलीमा, घरमा, परिवारमा पनि यी कुराहरू देखिरहनु भएको छ होला।
एकदमै।
वचनमा त थुप्रै ठाउँमा छ, नयाँ करारमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, पुरानो करारमा पनि हेर्न सक्नुहुन्छ। तर यसलाई अझै पनि हामीले बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ। यो एउटा कुनै पनि एउटा भनौँ न रमाइलो गर्नको निम्ति मात्रै छैन होइन। कसैले भोग्नु भएको दुःखमा तपाईँ र मेरो निम्ति चाहिँ एकदमै ठुलो छुटकारा पनि छ कि। भनिन्छ नि एउटा एकदमै बन्धनमा परेको व्यक्तिलाई कसैले म छुट्याइदिन्छु तिमीलाई होइन, छुटकारा दिन्छु भन्नु कति धेरै ठुलो कुरा छ नि। संसारमा हामी हेर्छौँ नि विभिन्न प्रकारको सजायको लागि जेल नेल भएका कुराहरू हामी देख्छौँ होइन। त्यो व्यक्तिको लागि त्यहाँबाट निस्किनु भन्ने कुरा कति ठुलो कुरा छ नि त होइन।
हो।
त्यो त एउटा संसारको जेल भयो। तर त्यस्तै भनौँ न कतिपटक चाहिँ मानिसहरू विभिन्न किसिमको बन्धनहरूमा परिरहेको हुन्छ, पापको बन्धनमा होइन, विभिन्न किसिमका रोगको बन्धनमा, विभिन्न किसिमको पीडा अभावको बन्धनमा रहिरहेको व्यक्तिलाई चाहिँ म छु तिमीसँग, म हो, मैले तिम्रो लागि सबै कुरा गरिसकेँ। अझ हामीले एउटा वचनमा हेर्न सक्छौँ र अब सिद्धियो भनेर पनि उहाँले भन्नुभएको छ कि मृत्यु हुँदै गर्दाखेरि।
अब सिद्धियो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने यो जुन क्रुसको बलिदान छ नि, यो बलिदानले चाहिँ यो कुराको निश्चित गर्छ कि अब कुनै पनि बलिदानको खाँचो छैन होइन। मान्छेले यो त्यो बलि चढाउन चाहन्छ, यो बलि चढाउन चाहन्छ, विभिन्न भाकलहरू गर्छन् अनि त्यसको लागि बलि चढाउँछन् नि। तर येशूको क्रुसको बलिदानले नै अब कुनै पनि कुराको बलिदानको आवश्यक छैन। सारा बलिदान उहाँले नै लिइसक्नु भएको छ क्या।
र यो यूहन्नाको पुस्तक 19:30 तपाईँले हेर्नुभयो भने चाहिँ यो चाहिँ सकियो, अब सकियो भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि त्यो कारणले गर्दा आज संसारमा हुन त हामीलाई लाग्छ होला मलाई त माया गर्ने व्यक्तिहरू थुप्रै हुनुहुन्छ भन्ने लाग्छ होला, र पनि तपाईँले सबै कुरा ठिक हुँदाखेरि माया गर्ने व्यक्तिहरू पाउनुहुन्छ। तर तपाईँ बिग्रिएको अवस्थामा, तपाईँ भत्किएको अवस्थामा, तपाईँ लडेको अवस्थामा, तपाईँ कमजोर भएको अवस्थामा होइन, तपाईँलाई सबैले दोषी भनिरहेको समयमा पनि म तिमीलाई अँगाल्न सक्छु, म तिमीलाई प्रेम गर्छु, मैले तिम्रो लागि गरेको छु भन्ने जुन आवाज छ, जुन वचन छ, त्यो चाहिँ येशू ख्रीष्टले नै गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा आज तपाईँ र मेरो लागि एउटा गुड न्युज छ, असल खबर छ। अहिलेसम्म तपाईँले प्रभु येशूलाई जान्नुभएको छैन भने पनि तपाईँको लागि मौका छ।
र गुड फ्राइडे भन्ने बित्तिकै अघि ज्ञानुजीले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँ र मलाई चाहिँ यो बुझ्ने, यो जान्ने एउटा मौका चाहिँ छ है। के रहेछ त गुड फ्राइडे होइन, के रहेछ त पुनरुत्थान, किन रहेछ त येशूको जन्म भन्ने कुराहरू बुझ्ने चाहिँ तपाईँको लागि एउटा मौका हुनसक्छ। हेर्नुहोस्, एकचोटि मान्छेको जीवनमा त्यो मौका आउँछ, त्यो मौका नगुमाउनुहोस्, किनभने धेरै मान्छेले पछताएको अवस्था छ। समय हुँदै प्रभुलाई पाउनु जस्तो भला कुरा, असल कुरा केही हुँदैन। मैले पनि आजभन्दा 22 वर्ष अगाडि येशूलाई पाएँ, तर मलाई यस्तो लाग्छ मैले किन बाल सङ्गतिदेखि नै प्रभुलाई पाएन भनेर कतिचोटि मनमा त्यो कुराहरू खेल्छ होइन। तपाईँलाई त्यस्तो नहोस्, किनकि यो तपाईँको लागि एकदमै यो मौका हो होइन। र अलिकति गुड फ्राइडे भनेको के हो, म अलिकति परिभाषा म तपाईँलाई विस्तृत रूपमा राख्न चाहन्छु। येशू ख्रीष्ट सारा मानिस, पापी मानिसको लागि क्रुसमा मर्नुभएको दिनलाई गुड फ्राइडे भनिन्छ अथवा असल शुक्रबार भनेर पनि भनिन्छ। हामी इसाईहरूले शुक्रबार येशू क्रुसमा टाँगिनु भएको थियो भन्ने दिनलाई स्मरण गर्छौँ।
पक्कै पनि। र अघि अब्राहमजीले भनेको जस्तै आज हामी मानव जातिको लागि चाहिँ येशू ख्रीष्टले दिनुभएको प्रेमको सम्झना होइन, हामी होल रूपमा हेर्छौँ, पुरा रूपमा हेर्छौँ भने चाहिँ यहाँ सबै कुराहरूमा चाहिँ हामी प्रेम नै देख्छौँ कि जे गर्नुभयो नि उहाँले क्रुसमा बलिदानदेखि लिएर कोर्राको चोटदेखि लिएर थुकाइ कुटाइ होइन, विभिन्न किसिमको कुरा चाहिँ उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्थ्यो, त्यो कारणले गर्नुभएको होइन। त्यो कारणले गर्दा अन्तमा प्रेमले नै जित्छ भनिएको छ कि प्रेम नै सबभन्दा ठुलो कुरा हो भनिएको छ। त्यो कारणले गर्दा आजको दिनलाई चाहिँ हामीले शोकको रूपमा भन्दा पनि, शोकको दिनमा भन्दा पनि गहिरो कृतज्ञताको साथ धन्यवादी भएर चाहिँ उहाँको बलिदानमा छुटकारा छ, आशा छ र अनन्तताको जीवनको त्यो ढोका उहाँले खोलिदिनु भएको दिन हो आज भनेर चाहिँ।
एकदमै
र येशू ख्रीष्टको मृत्यु एकदमै अर्थपूर्ण थियो होइन, यसकोले चाहिँ ठुलो अर्थ बोकेको थियो होइन अब्राहमजी?
एकदमै अर्थपूर्ण थियो। जस्तो अघि पनि हामीले कुरा त गऱ्यौँ, ज्ञानीजीले पनि भन्दै हुनुहुन्थ्यो होइन, जस्तो हामीले किन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। प्रभु येशूले किन भन्दाखेरि एउटा बलिदानको खाँचो थियो। सबै मानिसहरू, जस्तो कुनै पनि मान्छेलाई क्यान्सर लाग्यो भने उसलाई कुनै पनि कुराको मान्छेकै ब्लड चाहिन्छ नि त होइन। एउटा मान्छे पनि त कुनै कुराबाट अब उसलाई ब्लड क्यान्सर भयो, दिनदिनै उसलाई ब्लड दिनुपर्छ भने त ऊ बाँच्नको लागि उसलाई ब्लडै चाहिन्छ, मान्छेकै ब्लड चाहिन्छ, अरू कुराले हुँदैन। त्यो भएर मान्छे पनि पापले लादिएको थियो। अनि त्यो पापलाई पखाल्नको लागि अथवा शुद्ध गराउनको लागि येशूको रगतको खाँचो थियो। त्यो येशूको रगतले मात्रै सम्भव थियो। र त्यसपछि हामी एक प्रकारको धार्मिकतामा रह्यौँ होइन, हामी धार्मिक मानिस भयौँ त्यसपछि होइन। यदि येशू नि हामी पापी मानिसको लागि त्यो दिन क्रुसमा नटाँगिनु भएको भए हामी मानिसको अस्तित्व पनि रहने थिएन होला होइन।
एकदम।
जस्तो रोगकै कुरा गरौँ न होइन, कोरोनाको बेला कैयौँ मानिसहरूले मर्नु पर्यो नि, केही विकल्पै थिएन त्यस्तै होइन। अनि अन्तिममा के आयो, एउटा विकल्प त आयो नि त, के भनेर ल्याए, के भ्याक्सिन भनेर ल्याए, के औषधि भनेर ल्याए। त्यसपछि मान्छेमा के आयो, होप, आशा आयो, ए अब त मरिँदैन कि औषधि निस्केछ भनेर कतिले भन्न थाले नि त होइन। त्यस्तै मानिस पनि पापले अन्तिम अवस्थामा थियो होइन, केही विकल्पै थिएन। अनि जब येशूले त्यो क्रुसमा कलवरी डाँडामा जुन रगत बगाउनु भयो, त्यो बलिदान दिनुभयो, त्यो बलिदानले नै हामीलाई के दियो, सधैँको लागि आशा दियो, अनन्तसम्मको आशा दियो।
पक्कै पनि। र येशू ख्रीष्ट चाहिँ आज्ञाकारी हुनुहुन्थ्यो भन्ने कुरा पनि हामी देख्न सक्छौँ होइन। उहाँ पिताको आज्ञाकारी पुत्रको रूपमा चिन्नुहुन्छ। सजिलो थिएन त्यो मृत्युसम्म पुग्नलाई। तपाईँले परमेश्वरको वचनमा मत्तीको पुस्तकदेखि हेर्नुभयो भने येशू ख्रीष्टको मृत्युको तयारी एकदमै भयानक प्रकारले भएको छ क्या। जसरी उहाँको जन्म भयानक प्रकारले भएको छ, मृत्यु एकदमै डरलाग्दो प्रकारले भएको छ। सजिलो मृत्यु एकदमै गएर क्रुसमा टाँगियो सकियो मात्रै होइन, तडपाई तडपाई त्यहाँनिर मृत्यु भएको छ होइन। उहाँको शरीरमा भएको थोपा थोपा रगतहरू त्यहाँ बगाइएको छ, चोटहरू छ, मानिसहरूको थुकाइ छ, गिल्ला छ, विभिन्न प्रकारको हेला छ होइन।
अधैसम्मको पीडा दिएको छ।
एकदमै सहन नसक्ने पीडा छ। त्यो समयमा पनि उहाँले आफ्नो पितासँग प्रार्थना सहित होइन, आफ्नो वरिपरि भएका, आफ्नो विरुद्धमा भएका व्यक्तिहरूलाई पनि प्रभु यिनीहरू केही जान्दैनन्, पिता यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरू के बोलिरहेका छन् यिनीहरू जान्दैनन् भन्ने कुराहरू गर्नुभएको छ। अनि कति ठुलो प्रेम कि।
कस्तो अब प्रेम, यहाँनिर चाहिँ एउटा ठुलो रहस्य लुकेको छ। जस्तो जसले भाला रोपिरहेको थियो, जसले किल्ला ठोकिरहेको थियो, जसले त्यो काँडाको मुकुट पहिराइरहेको थियो होइन, आफूभन्दा कैयौँ भारी गुणा त्यो क्रुस बोकाइरहेको थियो, उहाँ लरबरिँदै क्रुसमा बोक्दै हिँडिराख्नु भएको थियो। त्यही मानिसहरूको लागि उहाँले प्रार्थना गरिराख्नु भएको थियो कि कस्तो ठुलो कुरो क्या, त असम्भव कुरा छ नि त।
यो एकदमै ठुलो कुरा छ।
कसैले ज्ञानुलाई कुटिरहेको छ होइन, कसैले तपाईँको विरुद्धमा गरिरहेको छ, त्यसको लागि प्रार्थना गर्न सकिँदैन नि त होइन।
सकिँदैन।
तर त्यसको लागि के हुन्छ, मान्छे लगाएर हुन्छ कि त्यसलाई चाहिँ हामीले सिद्धाउने नै प्रयास गर्छौँ क्या। तर येशूले त्यो कहिल्यै गर्नु भएन। तर परमेश्वरतिर फर्केर के भन्नुभयो भने, जसले कोखामा भाला रोपिरहेको थियो, हातमा किल्ला ठोकिरहेको थियो, उहाँलाई भनिराख्नु भएको थियो, परमेश्वर पिता यिनीहरू जान्दैनन्, केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्।
अथवा
हेर्नुहोस् त, उहाँ त सर्वशक्तिमान परमेश्वर, उहाँभन्दा शक्तिशाली कोही नै छैन क्या। उहाँले चाहेको भए त्यहीँनिर उनीहरूलाई के गर्न सक्नुहुन्थ्यो, खरानी बनाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। उहाँ क्रुसको अन्तिम साससम्म पनि आज्ञाकारी हुनुभयो होइन। त्यो भएर त्यहाँबाट पनि हामी के कुरा सिक्न सक्छौँ भने, हाम्रो परमेश्वर त कति त्यो क्षमाशील हृदय भएको हुनुहुन्छ भने तपाईँहरूमा कति क्षमा दिनुपर्छ त मान्छेलाई होइन।
दिनुपर्छ त भन्ने कुरा छ। र येशूको मृत्युमा चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ कि अब्राहमजी, जस्तो मृत्यु मात्रै सिक्दैनौँ कि हामीले, उद्धार मात्रै होइन कि त प्रेमका कुराहरू, क्षमाका कुराहरू, आज्ञाकारिताका कुराहरू, थुप्रो थुप्रो कुराहरू, एउटा जीवनशैली के हामीले दिनदिनको जीवनमा अपनाउनु पर्ने कुराहरू चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ।
एकदमै एकदमै
र जुन प्रकारले त्यो आफूलाई पीडा दिने व्यक्तिहरू थिए, ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्ने ठुलो कुरा होइन। उहाँ प्र्याक्टिकल हुनुहुन्थ्यो कि उहाँले चाहिँ मुखले मात्रै भन्नुभएको छैन होइन, म सक्दिनँ, मलाई गाह्रो भयो भन्न सक्नुहुन्थ्यो होला, तर उहाँले त्यसो गर्नुभएको छैन। त्यो कारणले गर्दा आज हामी चाहिँ त्यो परमेश्वरको सन्तानहरू हौँ जसले आफ्नो एकलौटे पुत्रलाई पनि बाँकी राख्नु भएन। यूहन्ना 3:16 हामीलाई त्यही नै बताउँदछ होइन।
एकदमै
उहाँले चाहिँ आफ्नो एकलौटे पुत्र पनि बाँकी नराखिकन दिनुभएको छ। अनि यति धेरै प्रेम गर्नुहुने परमेश्वर को लागि चाहिँ हामीले आज के गरिरहेका छौँ त होइन। यो चाहिँ आज गुड फ्राइडे मनाउनको निम्ति मात्रै तिमीहरूलाई एउटा फेस्टिभल हुन्छ, तिमीहरूलाई रमाइलो खानापिना हुन्छ भनेर मात्रै दिएको गुड फ्राइडे होइन। यो त हामीले दुखी भएर भन्दा पनि ओहो मैले त उद्धार र मुक्ति अनन्त जीवन पाएको छु, अरूले पनि पाउनुपर्छ भनेर चाहिँ बाँड्ने समय चाहिँ हो यो।
हो नि। र एउटा महत्त्वपूर्ण कुरा म राख्न चाहन्छु। हामी देख्न सक्छौँ पहिलो पत्रुस 2:21 र 24 एकदमै महत्त्वपूर्ण कुरा लेखिएको छ। म हजुरहरूको निम्ति पढ्न चाहन्छु। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पनि पाइएन। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन। दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुनेमाथि उहाँले भरोसा राख्नुभयो। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नो शरीर हाम्रो पाप बोक्नुभयो। उहाँको चोटहरूद्वारा तिमीहरू निको भयो। हैन, कति अर्थपूर्ण कुराहरू छ। उहाँको चोटहरूद्वारा चाहिँ हामी निको भएको हो, नत्र हामीमा धेरै पीडा हुन सक्थ्यो।
र संसारमा चोट लाउनेहरूलाई चोटै लगाइन्छ होइन, जवाफ लाउनेहरूलाई जवाफ नै लाइन्छ, एउटा भनाइ छ, जस्तालाई त्यस्तै गर्नुपर्छ अथवा सहनु हुँदैन, विभिन्न किसिमको सपोर्टहरू लिन्छौँ हामी अलिकति।
हो नि। अब जस्तो ज्ञान यस्तो छ नि, जस्तो हाम्रै बच्चाहरूको कुरा गरौँ न, बाबाआमाले भनेको सुनेको छु क्या मैले, स्कुलमा कसैले कुट्यो भने कुटाइ खाएर चाहिँ नआइज है, कुटेर आइज भन्छ।
मेरो छोरा होस् त होइन, मेरो छोरी होस् भन्ने खालको कुराहरू।
तपाईँ हामी नै त्यो भन्छौँ क्या, तर येशूले त्यो गर्नु भएन। के भन्नुभएको छ भने कसैले तिम्रो एउटा गालातिर हान्यो भने अर्को गाला पनि थापिदियो। हेर्नुहोस् त, यस्तो कुरा परमेश्वरले सिकाउनुहुन्छ, क्षमाका कुरा, नम्रताका कुरा, होइन? येशू बाहेक अरू कसैले पनि यो कुरा भन्न सक्दैन र उहाँलाई संसारको नम्र भनेर पनि भनिन्छ।
यो कुरा यो कुरा गर्दै गर्दा छ नि अब्राहमजी, कतिपटक गाह्रो हुन्छ कि हुँदैन हामीलाई क्या, जस्तो अब आफूले गल्ती गरेकै छैन होइन, र पनि उसको लागि क्षमा गर, प्रार्थना गर भन्दै गर्दा चाहिँ कहिलेकाहीँ हामी मानिस छौँ, गाह्रो हुन्छ कि कहिलेकाहीँ, यो त अति भयो, यो त धेरै पटक भयो, यो त मूर्खै छ, यसलाई त भन्नै पर्छ भन्ने पनि लाग्छ नि हामीलाई कतिपटक होइन।
हो नि। अब एउटा भनाइ छ क्या ज्ञानुजी, जस्तो कमजोर मान्छेले चाहिँ बदला लिन्छ अरे क्या, शक्तिशाली मान्छेले चाहिँ क्षमा दिन्छ अरे, होइन? अब तपाईँ र म कमजोर छौँ कि शक्तिशाली छौँ त्यो त थाहा छैन, तर तपाईँ र म कमजोर छौँ भने चाहिँ बदला लिन्छौँ, तर हामी शक्तिशाली छौँ भने चाहिँ क्षमा दिन्छौँ।
पक्कै पनि। र आजको यो फ्राइडेले, आजको यो गुड फ्राइडेले तपाईँ र मलाई असल कुरा सिकाउनु भएको छ। त्यो कारणले गर्दा असल शुक्रबार हो यो। यसलाई चाहिँ हामीले होइन यो त एक दिन मात्रै हो, भोलिदेखि त म जस्ताको जस्तै हुने हो भन्ने कुराहरू नगरौँ। र अर्को कुरा चाहिँ येशू त परमेश्वर हुनुहुन्थ्यो र पो क्षमा दिनुभयो, म त मान्छे हो, म त सक्दिनँ पनि नभनौँ होइन। त्यो क्षमता परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ।
दिनुभएको छ। र कैयौँ शुक्रबार आयो होला हाम्रो जीवनमा, होइन? गएको अर्को महिना गएको होइन, त्यो महिनामा शुक्रबार सुजन जन्म्यो होला, कुनै शुक्रबार ज्ञानु जन्मिनु भयो होला, कुनै शुक्रबार म जन्मेँ होला, तर हाम्रो जन्म होइन, यो चाहिँ प्रभु येशू ख्रीष्ट जन्मेर पनि मर्नुभएको दिन हाम्रो लागि। यो शुक्रबार चाहिँ बहुतै महत्त्वपूर्ण कुरा छ। त जन्मको कुरा आउँदैन, कसैको लागि मरेको दिनको कुरा हो यो।
पक्कै पनि। र आज हाम्रो लागि मात्रै होइन, संसारमा रहनुभएको तपाईँहरू जहाँ जहाँबाट हामीलाई सुनेर हेरेर साथ दिनुभएको छ, यहाँहरू सम्पूर्णको निम्ति चाहिँ येशू ख्रीष्टले बलिदान दिनुभएको छ। अब तपाईँहरू होइन अब पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, कतै मैले अब बलिदान गर्नुपर्छ कि, कतै म यो गर्नुपर्छ कि त्यो गर्नुपर्छ कि भनेर सोचिरहनु भएको छ र नगर्नुहोस्, किन भन्दा तपाईँको निम्ति येशू ख्रीष्ट होइन बलिदान भइसक्नु भएको छ। अब तपाईँले चाहिँ खुसी भएर, आनन्द भएर यसलाई चाहिँ अब मैले क्षमा दिनुपर्ने रहेछ, प्रेमको साथ जिउनु पर्ने रहेछ, नयाँ सुरुवात गर्नुपर्ने रहेछ, यो त ढोका रहेछ मेरो लागि भनेर बुझेर चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ।
एकदमै क्षमाका कुरा आउँदै गर्दा हामी यस्तो छौँ, कैयौँ मानिसहरूले भनेको छन् त्यो मान्छे मरोस् भनेर मैले यस्तो भाकल गरेको छु भनेर भन्छन् मान्छे, होइन? सुनेको छु मैले, यस्तो बलिदान चढाउँछु भनेको छन्, तर यसोमा त्यो गर्नु पर्दैन, होइन? किनभने यसो नै हाम्रो लागि अब बलिदान हुनु भएपछि त कसको लागि के गर्नुपर्छ र हामीले परमेश्वरलाई धन्यवाद दिने हो। हामी बाइबलमा स्पष्ट रूपमा यशायाको पुस्तकमा, होइन, मलाकीको पुस्तकहरूमा येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै यी कुराहरू येशूको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा लेखिसकेको थियो, होइन? यो कुरा एकदमै प्रमाणित हामी गर्न सक्छौँ। र इस्टर सन्डे भन्ने बित्तिकै येशू मृत्युबाट जीवित हुनुभएको समयलाई इस्टर सन्डे अथवा असल आइतबार भनेर भनिन्छ।
र शुक्रबार पछाडि नै आइतबार आउँछ होइन, त्यो कारणले गर्दा जुन शुक्रबारको कुरा छ, शुक्रबार पछाडिको समयमा चाहिँ हामी हेर्छौँ भने चाहिँ कति व्यक्तिहरू चाहिँ शुक्रबारको दिन बाइबलमा हेर्ने भने चाहिँ रुनु भएको छ कि त्यहाँनिर होइन, यसुको मृत्युमा यसुलाई अब हामीले हेर्न पाएनौँ अथवा विभिन्न प्रकारको कष्टहरू हेर्दै गर्दाखेरि यसुको आमा मरियमदेखि लिएर अन्य व्यक्तिहरू उहाँलाई पछ्याउने व्यक्तिहरू रुनु पनि भएको छ, निराश हुनुभएको छ होइन। उहाँहरूको उद्धारकर्ता उहाँ सँगसँगै हुनुभएको जसलाई उहाँहरूले सुन्नुहुन्थ्यो बुझ्नुहुन्थ्यो, उहाँले चाहिँ अब संसारलाई छोडेर जाँदै हुनुहुन्छ अथवा भनौँ अब मृत्यु हुँदैछ भन्ने कुरामा चेलाहरूलाई पनि विश्वास भएको थिएन कि त्यो समयमा उनीहरूमा पनि एक आपसमा कि साँच्चीकै येशू बौरी उठ्नुहुन्छ त भन्ने कुराहरू नै थियो। तर उहाँले भविष्यवाणी येशूले पनि गर्नुभएको छ, म तेस्रो दिनमा आउँछु अथवा त्यो विभिन्न किसिमको इक्जाम्पलहरू उहाँले दिइरहनु भएको थियो। जब येशूको पुनरुत्थान हुन्छ त्यो समयमा अचम्मको काम भएको छ त्यहाँनिर होइन।
एकदमै हामी बाइबलमा पनि म तपाईँलाई के महत्त्वपूर्ण स्पष्ट पार्न चाहन्छु। मत्तीको पुस्तक 28:1 देखि केही कुरा हामी यहाँ देख्न सक्छौँ। सपातपछि साताको पहिलो दिन रिमझिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले आएर ठुलो ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कापेर मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमै जाँदै हुनुहुन्छ। र यो कुरा हामी पाउन सक्छौँ, किनभने प्रभु येशू ख्रीष्ट मरेकै मरे हुनु भएन। मरेको तेस्रो दिनमा होइन, शुक्रबार अनि शनिबार अनि आइतबार होइन, उहाँ जीवित भई उठ्नुभयो। यो उठाइले चाहिँ के गर्यो भने बाइबललाई प्रमाणित गर्यो र संसारलाई पनि यसले चाहिँ चुनौती दियो। साँच्चै नै प्रभु येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुराको चाहिँ सही प्रमाण येशूले दिइसक्नु भएको छ। अब प्रमाण खोज्न चाहनुहुन्छ भने हेरौँ न त भन्न चाहनुहुन्छ भने अझै पनि येशू ख्रीष्ट जुन चिहानमा हुनुहुन्थ्यो त्यो चिहान अझै पनि सुरक्षित छ। यो नै ठुलो एउटा तपाईँको लागि प्रमाण हुन सक्छ। र अर्को महत्त्वपूर्ण कुरा हामी देख्न सक्छौँ, जुन त्यहाँ ढुङ्गाहरू राखेको थियो, त्यहाँ अघि मैले भन्दै थिएँ, त्यहाँ ढुङ्गाहरू राखेको थियो, 16 जना त्यहाँ पहरेदारहरू थिए। उनीहरूले हेर्दा त्यहाँ 1000 केजीको ढुङ्गा राखेको थियो येशूको चिहानमाथि। अनि त्यसपछि 16 जना पहरेदारहरू थिए त्यो लास हेर्नलाई, किनभने बाइबलमा त मरेको तेस्रो दिनमा यो बौरी उठ्छ भनेको छ, यिनीहरूले लास चोरेर लगेर चाहिँ यस्तो गर्ने हो कि भनेर त्यहाँ 16 जना सैनिकहरू राखेको थियो। तर उनीहरूले हेर्दा हेर्दै यस्तो महिमित त्यो शरीरमा उहाँ बौरी उठ्नुभयो भनेर त्यहाँ प्रमाण दिइरहेको कुराहरू पनि हामी पाउन सक्छौँ।
र थुप्रै ठाउँमा यी कुराहरू उल्लेख गरिएको छ। र मृत्युलाई जसरी मानिसहरूले होइन विभिन्न किसिमको प्रमाणहरू जुटाउन खोजे त्यहाँनिर, र धेरैजनालाई चाहिँ ऊ निर्दोष छ कि भनेर सोधियो पनि त्यहाँनिर पिलातसले पनि कुनै पनि गल्तीहरू येशूमा नभेटिएका कुराहरू देखियो होइन। र पनि त्यो हुँदाहुँदै पनि उहाँलाई विभिन्न बलपूर्वक होइन जबरजस्ती नै क्रुसमा टाङ्गिएका कुराहरू हामी त्यहाँनिर देख्छौँ। तर उहाँको पुनरुत्थानलाई चाहिँ कसैले पनि रोक्न सकेन होइन। मानिसहरूले मृत्युलाई त जबरजस्ती नै भनौँ न गर्न खोजे, त्यसलाई रोक्नै खोजेनन् होइन। उहाँ जिउँदो हुनुहोस् भन्ने चाहना उहाँहरूले गरेनन्, तर उहाँको पुनरुत्थानलाई चाहिँ कसैले पनि रोक्न सकेन। पुनरुत्थान भएको छ र त आज हामी यसरी तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ र विजयी भएका छौँ हामी।
एकदमै
भनौँ न क्रुस गह्रौँ थियो तर उहाँको प्रेम त्योभन्दा पनि अझै बढी गह्रौँ छ होइन।
हो नि। अब कतिलाई चाहिँ यस्तो लाग्छ पुनरुत्थान त मरेको दोस्रो दिनमा पनि हामीले चिनेको मान्छे भएको छ भन्ने जस्तो, त्यस्तो कैयौँ प्रमाणहरू छन्। तर येशू चाहिँ मरेको तेस्रो दिनमा बौरी उठ्नु भएको हो अनि उहाँ कहिले पनि मर्नु भएन। उहाँ जीवित 500 भन्दा बढी मान्छेहरूले देख्दा देख्दै उहाँ चाहिँ उचालिनु भयो स्वर्गतिर। र उहाँले यो प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई चाँडै लिन आउनेछु।
र यसो
अनि म कुरालाई प्रश्न पार्न चाहन्छु, मान्छेहरू मर्छन्, मरेको केही समयपछि मान्छे बौरी उठेका छन्, तर एउटा कुरा थाहा छ, त्यो मान्छे मरेपछि मरेकै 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 भएको छ, तर येशू चाहिँ जीवित भएर उठ्नु भएको छ।
पक्कै पनि। र जीवित परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, जीवित येशू हुनुहुन्छ।
त्यो समयमा हाम्रो भौतिक आँखाले येशूलाई देख्न सक्थ्यो भने यो समयमा त्यो समयका व्यक्तिहरूले देख्नुहुन्थ्यो भने यो समयमा उहाँ अदृश्यमा आफ्नो पितासँग हुनुहुन्छ। र त्यसो भन्दैमा तपाईँ र मलाई चाहिँ कसले देख्छ त, कसले चाहिँ वास्ता गर्छ त, किन पछ्याउने भन्ने पनि लाग्छ होला। तर उहाँ हामीसँगै हुनुहुन्छ, अदृश्यमा वचनद्वारा हुनुहुन्छ, हामीसँग वचनद्वारा बोलिरहनु भएको हुन्छ, तपाईँ वरिपरि भएको व्यक्तिहरूसँग बोलिरहनु भएको हुन्छ, हाम्रो अगुवाजनहरू, पास्टरज्यूहरू अथवा भनौँ हामीलाई वचन दिने व्यक्तिहरूबाट सिकाउने हाम्रो होइन विभिन्न व्यक्तित्वहरूबाट बोलिरहनु भएको हुनसक्छ, बच्चासँग बोल्न सक्नुहुन्छ उहाँ होइन, विभिन्न व्यक्तिहरूसँग बोल्नुहुन्छ उहाँ। त्यो कारणले गर्दा येशू हुनुहुन्छ।
एकदमै यसुले यो कुरा पनि प्रमाणित गर्नुभएको छ। यूहन्ना 11:25 के भन्नुभएको छ भने यसुले पुनरुत्थान र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरियो भने पनि जीवित हुनेछ। हेर्नुहोस् त, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरियो भने पनि जीवित हुनेछ। हामी यो कुरालाई विश्वास गर्दछौँ र क्रिस्चियनहरू प्रायः हामी यो कुरामा पनि विश्वास गर्छौँ कि हामी चाहिँ मरेको मरेको हुँदैनौँ, हामी चाहिँ मृत्युपछि पनि जीवन पाउने मानिसहरू, हाम्रो आत्मा चाहिँ परमेश्वरले सुरक्षित राख्नुहुन्छ होइन। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। अब भने ज्ञानुजी हामी के गर्छौँ?
र हामी यो पनि भन्न चाहन्छौँ कि अब हामीले पुनरुत्थानको विषयमा कुरा गऱ्यौँ, गुड फ्राइडेको विषयमा कुरा गऱ्यौँ। अब कसरी हामीले प्रभुलाई ग्रहण गर्ने, कसरी लिने, हामी कसरी प्रभुको हुन सक्छौँ त भन्ने कुराहरू आउन सक्छ। तपाईँले आफ्नो मनमा होइन उहाँलाई स्वीकार्नु भयो भने चाहिँ सजिलैसँग उहाँले तपाईँको हृदयमा बास गर्नुहुनेछ। सजिलो छ उहाँलाई प्राप्त गर्नको निम्ति।
हो नि,
उहाँले हामीलाई प्राप्त गर्न चाहिँ धेरै कठिन अवस्थाहरू भएर जानुभयो, तर हामीलाई चाहिँ उहाँ भेटाउनको निम्ति चाहिँ एकदम इजी बाटो दिनुभएको छ। बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ।
हामी यो चाहन्छौँ, जस्तो ज्ञानुजीले पनि प्रभुलाई पाउनु भएको छ, मैले पनि पाएको छु, सुजनजीले पनि पाउनु भएको छ, हाम्रो प्राविधिक मित्र सन्ध्याले पनि पाउनु भएको छ। अब पालो तपाईँको।
हामी यही भन्न चाहन्छौँ, यो फ्राइडेले तपाईँहरूको जीवन धेरै ठुलो परिवर्तन गरोस् र तपाईँहरूले प्रभुलाई अझै बढी नजिकबाट चिन्नु भएको छ, जसले चिन्नु भएको छ, जसले चिन्नु भएको छैन अझै उहाँसँग गहिरिनको निम्ति तपाईँको वरिपरि भएको व्यक्तिलाई सोध्नुहोस्, मण्डलीहरूमा सोध्नुहोस् होइन, तपाईँले थाहा पाउनु भएको व्यक्तिहरूलाई सोध्नुहोस् के छ यसमा, म कसरी आउन सक्छु भन्ने चासो तपाईँले देखाउन सक्नुहुन्छ भनेर हामी तपाईँहरूलाई उत्साह दिन चाहन्छौँ।
र अब भने लगभग लगभग समयले पनि हामीलाई बिदा दिइसकेको छ। जो जतिले कार्यक्रम सुनेर साथ दिनुभयो र कतिले हामीलाई हेरेर पनि साथ दिनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र सुजन र सन्ध्यालाई धन्यवाद दिँदै कार्यक्रमबाट र म अब्राम,
म ज्ञानु, हामी बिदा हुन चाहन्छौँ। जय मसीह।
जय मसीह।